हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेको छौँ र क्लास 3 को म्याथमेटिक्समा चाहिँ हामी डिभिजन बाई टु डिजिट नम्बरको बारे हेर्न गइरहेछौँ है। जसमा चाहिँ 12ले डिभाइड गर्दाखेरि के के भ्यालुजहरू आउन सक्छ, 12को डिभिजन हेर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले 11को डिभिजन हेरिसकेका छौँ र 10को पनि डिभिजन हेरिसकेका छौँ है। सो स्टार्ट गरौँ आज 12को डिभिजन। सुरुमा हामीले स्टार्ट गर्दाखेरि 12को टेबलदेखि स्टार्ट गर्नु। जहिले पनि अब टेबल तपाईँले याद छैन भने टेबल बनाउँदेखि स्टार्ट गर्नु है। 12 टाइम्स 1 भनेको 12, 12 टाइम्स 2 भनेको 24। जम्मा जम्मी जे होस् हामीले 10सम्म चाहिँ 12 टाइम्स 10सम्म लेख्दाखेरिसम्म ठिक हुन्छ। 12 टाइम्स 3 भनेको 36, 12 टाइम्स 4 भनेको 48, 12 टाइम्स 5 भनेको 60, 12 टाइम्स 6 भनेको 72, 12 टाइम्स 7 भनेको 84, 12 टाइम्स 8 भनेको 96, 12 टाइम्स 9 भनेको 108 र 12 टाइम्स 10 भनेको 120 हुन जान्छ हैन। यो टेबल चाहिँ हामीलाई चाहिने हुन्छ र यो टेबल हामीले सम्झिनु पर्ने हुन्छ है। मैले यहाँनिर राख्थेँ यसलाई। अब पहिलो क्वेसनतिर जाउँ। पहिलो क्वेसन के छ भने हाम्रो यहाँनिर क्वेसन नम्बर 1, 12 छ अनि 68 भनेर छ। अब 68 भनेको कहाँनिर पर्छ हेर्नुहोस् त, 60 र 72 को बिचमा पर्ने गर्छ हैन। र 68 यहाँ बिचमा परिसकेपछि हामीले 72 त लिन मिलेन हैन, किनभने 68 माइनस 72 भनेको माइनस 4 आउँछ, माइनस 4 त रिमाइन्डर लिन पाइन्न। त्यही भएर हामीले ठ्याक्कै त्योभन्दा अलिकति सानो 12को मल्टिपल कुन छ भन्दा 60 छ। भनेपछि 12 टाइम्स 5 भनेको के छ, 60 छ, माइनस 8 भयो। अब यहाँनिर 8 आएको छ, यो 8 त हामीले 12 जनामा डिभाइड गर्न सकिँदैन इक्वल्ली, त्यही भएर यहाँनिर हाम्रो 5 भनेको के भयो त, कोसेन्ट हुन गयो, 8 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 12 is our divisor हैन। कोसेन्ट रिमाइन्डर डिभाइजरको कुरा आयो। अब सेकेन्ड क्वेसनतिर जाउँ। 12 छ, 75 छ है। अब यो 75 भन्ने कुरा कहाँनिर पर्छ हेर्नुहोस् त, 72 छ, 84 छ भने चाहिँ 72, 73, 74, 75 यहाँ बिचमा पर्ने भयो हैन। 72 र 84 मा कतै के हुन्छ त, 75 हुन्छ। त्यही भएर अब यहाँनिर 84 त हामीले लिन सकिँदैन, 12 7 जा 84 लियौँ भने हामीले 84 यहाँनिर आउँछ। सपोज मैले 12 7 इज 84 भनेर लिएँ भने यसले त हामीलाई नेगेटिभ भ्यालु दिन्छ, तर रिमाइन्डर यसरी नेगेटिभमा हुन पाउँदैन, एक्ज्याक्टली डिभाइड पनि हुँदैन 75लाई। त्यही भएर हामीले 12 टाइम्स 6 भनेको चाहिँ 72 लिनुपर्ने हुन्छ। अब 75मा 72 घटाउँदा कति आउँछ, 3 आउँछ है। भनेपछि 6 भनेको हाम्रो के भयो त, कोसेन्ट हुन गयो, 3 भनेको हाम्रो रिमाइन्डर भयो है, 12 त हाम्रो डिभाइजर हुने भइहाल्यो। ठिक छ, हो यसरी तपाईँहरूले यसलाई काम गर्न सक्नुहुन्छ है। मैले यसलाई अलिकति यता तल राखिदिएँ। जस्ट डिभिजनको काम गर्ने भनेको सजिलो कामहरू हुन्छ, डिभिजनमा त्यस्तो गाह्रो भनेर त्यस्तो केही पनि हुँदैन है। थर्ड क्वेसनतिर जाउँ। थर्ड क्वेसन के छ यहाँनिर, 12 छ अनि 80 छ। अब 80 भनेको कहाँनिर पर्छ हेर्नुहोस् त, 80 भनेको त 84 भन्दा सानो हुन्छ तर 72 भन्दा ठुलो हुन्छ, त्यही भएर 80 पनि यही बिचमा कतै पर्न गयो। यहाँनिर अब फेरि हामीले 84 लिन मिलेन, ठुलो नम्बर लिन मिलेन, सानो लिनु पऱ्यो ठ्याक्कै। भनेपछि ठ्याक्कै 80 भन्दा माथिको 12को मल्टिपल 72 हो, त्यही भएर यहाँनिर 12 टाइम्स 6 भनेको 72 लिनु पऱ्यो। अब 80 माइनस 72 हेरौँ। यहाँनिर अब सुरुमा हामीले क्यारी ओभर गर्नु पऱ्यो, 0 छ, 0 माइनस 2 गर्न पाइन्न। यहाँनिर 1 क्यारी गर्दा 0 भनेको 10 हुन्छ, 8 भनेको 7 हुन जान्छ। अब 10 माइनस 2, 10 माइनस 2 गर्दा 8 आउँछ, 7 माइनस 7 गर्दा 0 आउँछ। त्यही भएर यहाँनिर रिमाइन्डर कति आउन गयो त, 8 आउन गयो हैन। यसरी हामीले यसको क्यालकुलेसन गर्न सकिन्छ। यहाँनिर 6 भनेको हाम्रो कोसेन्ट हुन गयो, त्यसै गरी हाम्रो 8 भनेको के भयो त, रिमाइन्डर हुन गयो हैन। 12 हाम्रो के भयो, डिभाइजर नै हुन गयो। ठिक छ, ल यो क्वेसन पनि हामीले हेऱ्यौँ।
अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसनमा के छ? 12 छ अनि यहाँनिर 86 भनेर छ। अब 86 भइसकेपछि, यहाँनिर 86 भइसकेपछि 86 कहाँनिर पर्छ त भन्दा 84 र 96को बिचमा 86 पर्ने गर्छ, होइन? 84 भन्दा ठुलो, 96 भन्दा के हुन्छ, यो सानो हुन्छ है। यो बिचमा पर्ने भयो। त्यही भएर अब 96 त लिने मिलेन, 12 टाइम्स 8 गर्न मिलेन, किनभने 86 माइनस 96 भनेको कति हुन्छ? माइनस 10 हुन्छ। त्यही भएर हामीले 12 टाइम्स 7 भनेको 84 लिन्छौँ। यहाँनिर 6 माइनस 4 भनेको 2, 8 माइनस 8 भनेको 0 आउने भयो। त्यही भएर यहाँनिर हाम्रो 7 भनेको के भयो त? कोसेन्ट हुन गयो, 2 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 12 भनेको हाम्रो के भयो त? डिभाइजर हुन गयो। ठिक छ, यो हाम्रो डिभाइजर भयो। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर नेक्स्ट क्वेसनमा के छ? 12 छ अनि 95 छ है। 12 छ, 95 छ। यहाँनिर हेरौँ। अब 12 र 95 भइसकेपछि 95 96 भन्दा सानो छ, 84 भन्दा ठुलो छ। त्यही भएर 95 पनि यहीँनिर पर्नु भयो है। 84 र 96को बिचमा पर्ने भयो। 96 लिन पाइएन, 95 भन्दा ठुलो भयो। त्यही भएर हामीले ठ्याक्कै त्योभन्दा माथिको भ्यालु कुन छ त्यही लिने। 95 बिचमा पऱ्यो नि, ठ्याक्कै त्योभन्दा माथिको, हामीले जहिले पनि बिचमा पर्ने बित्तिकै के गर्नु पर्यो? त्योभन्दा माथिको भ्यालु लिने, होइन? जस्तै 84 र 96को बिचमा पऱ्यो, डिभिजन गर्दा जहिले पनि बुझ्नुहोस् तपाईँले 84 लिनु पर्यो। यहाँ बिचमा पऱ्यो, 72 र 84को बिचमा पऱ्यो भने 72 लिने, 60 र 72को बिचमा पऱ्यो भने 60 लिने, होइन? हो, त्यसरी हामीले काम गर्नुपर्ने हुन्छ। यहाँनिर अब हामीले 84 लिनु पऱ्यो। 12 टाइम्स 7 भनेको 84 हुन्छ। 5 माइनस 4 भनेको 11, 5 minus 4, sorry, 5 minus 4 भनेको 1, 9 माइनस 8 भनेको नि 1। अब यहाँनिर 11 आयो रिमाइन्डर। 11वटा सामान 12जना मान्छेमा इक्वली डिभाइड गर्न सकिँदैन, एउटा सामान त कम भयो, होइन? त्यही भएर 7 भनेको यहाँनिर हाम्रो कोसेन्ट हुन गयो, 11 हाम्रो के हुन्छ? रिमाइन्डर हुन जान्छ, 12 हाम्रो के भयो त? डिभाइजर हुने भयो। अर्को नम्बरको क्वेसन छ, 12 छ अनि यहाँनिर हाम्रो 98 छ भ्यालु है। 12 छ अनि 98 छ। अब 98 कहाँनिर पर्ने हो त? 96 र 108को बिचमा 98 पर्छ है। 96 र 108को बिचमा 98 पर्छ। हामीले अघि नै भन्यौँ, यदि बिचमा पऱ्यो भने ठ्याक्कै माथिको भ्यालु लिनु पऱ्यो। त्यही भएर 12 8 is 96। अब 8 माइनस 6 भनेको 2 आउँछ, 9 माइनस 9 0 आयो। यहाँनिर हाम्रो 8 भनेको के भयो त? कोसेन्ट हुन गयो, 2 भनेको हाम्रो रिमाइन्डर हुन गयो, होइन? कोसेन्ट, यतापट्टि रिमाइन्डर, र 12 भनेको त हाम्रो के भयो? डिभाइजर हुन गइहाल्यो। ठिक छ, यही त कुरा हो। नेक्स्ट क्वेसनतिर जाउँ। अब 12 छ अनि 108 छ। अब टेबल हेरौँ। ठ्याक्कै 12 र 108 त सजिलै हुने भइहाल्यो, किनभने 12 9 is 108 भनेर यहाँनिर हामी देख्न सक्छौँ। 12 टाइम्स 9 भनेको कति हुँदो रहेछ? 108। त्यही भएर डाइरेक्टली हामीले के लेख्नु मिल्यो? 12 टाइम्स 9 भनेको 108 हुन्छ। यहाँनिर 0 आयो। 9 हाम्रो के भयो त? कोसेन्ट हुन गयो। 0 हाम्रो के भयो? रिमाइन्डर हुन गयो। ठिक छ, अब नेक्स्टतिर जाउँ। हाम्रो 12 छ अनि 183 छ। 12 र 183 छ। अब यहाँनिर हामीले सुरुमा 18 माथि काम गर्नु पर्यो, किनभने अब 1लाई त 12ले डिभाइड गर्न सक्दैन, किनभने डिभाइड त गर्न सक्छ तर 12 टाइम्स 1 भनेको 12 छ, होइन? र 1ले मात्रै यहाँनिर हुने भएन, 18 लिनु पर्यो। 18 भनेको कहाँनिर पर्छ भन्दा 12 र 24को बिचमा 18 पर्छ। 18 भन्दा ठ्याक्कै माथिको 12को मल्टिपल कति छ? 12 1 is 12 छ, त्यही लिउँ। 12 1 is 12 हुन्छ। 8 माइनस 2 भनेको 6, 1 माइनस 1 0, यता तल 63 आयो है। यहाँनिर 63 आयो। 63 कहाँनिर पर्छ? 60 र 72को बिचमा 63 पर्छ। ठ्याक्कै यो माथिको भ्यालु लिने, 12 टाइम्स 5 भनेको 60 लिनु पऱ्यो। 12 टाइम्स 5 भनेको 60 हुन्छ। 3 माइनस 0 भनेको 3, 6 माइनस 6 0 हुने भयो। सो हाम्रो यहाँनिर एन्सर आयो है। यहाँनिर 15 भनेको हाम्रो के भयो त? कोसेन्ट हुन गयो। त्यसै गरी 3 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 12 भनेको त हाम्रो के भयो? डिभाइजर हुन गयो, होइन? सजिलो छ। नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर 12 छ अनि 224 छ। 224लाई 12ले डिभाइड गर्नुपर्ने। अब 22 हेरिसकेपछि यहाँ हेर्नुहोस् त, 22 भनेको त 12 र 24को बिचमा के पर्छ त? 22 पर्ने गर्छ। यहाँ 22 छ भनेपछि ठ्याक्कै 22भन्दा माथिको भ्यालु लिनु पऱ्यो। 12 1 is 12 लिनु पऱ्यो। 12 1 is 12 कति आउँछ? 2 2 0, 2 माइनस 1 1 आउँछ। यो 4 तल आयो। यसपछि 104लाई हेरौँ। 104 भनेको यहाँ बिचमा पर्छ 104, होइन? 96 र 108को बिचमा 104 पर्छ। अब ठ्याक्कै 104भन्दा माथि के छ 12को मल्टिपल भन्दा? 12 टाइम्स 8 भनेको 96 छ। त्यही भएर हामीले 12 टाइम्स 8 भनेको यहाँनिर 96 लिन्छौँ। अब 104 माइनस 96 हेरौँ। यहाँनिर अब के छ? 4 छ। 4ले काम गर्दैन त्यत्तिकै, त्यही भएर यसमा बरो चाहियो। जिरोबाट पनि बरो आएन, यहाँबाट बरो आउँछ। यो भनेको कति भयो? 0 भयो। 0 भनेको 10 भयो। अब 10ले 4लाई एक बरो दिन्छ। 4 भनेको 14 हुन्छ, यो 10 भनेको 9 हुन जान्छ, होइन? यहाँनिर अब 14 माइनस 6, 14 माइनस 6 भनेको कति आउँछ? 8 आउँछ। यहाँनिर अर्को छ 9 माइनस 9, 9 माइनस 9 भनेको कति आउँछ? 0 आउँछ। भनेपछि फाइनली रिमाइन्डर भनेको 8 हुन गयो। हाम्रो कोसन्ट भनेको कति भयो? 18 भयो। यसको मतलब 224वटा सामानमा 8वटा सामान कसैले पनि नपाउने रहेछ र प्रत्येकले चाहिँ 18 18वटा सामान पाउने रहेछ, यदि इक्वल्ली डिभाइड गर्ने हो भने, होइन? नेक्स्ट क्वेसन भनेको हाम्रो 12 छ, 253 छ है। 12 छ, 253 छ। सुरुमा 25लाई हेर्नु पऱ्यो। अब यहाँनिर 25लाई हेर्दाखेरि हेर्नुहोस् त, यहाँनिर 12 टाइम्स 2 भनेको 24 छ र 24 र 36को बिचमा के पर्ने भयो त? यहाँ बिचमा 25 पर्ने भयो, होइन? 24 र 36, 36 लिन मिलेन, त्यही भएर ठ्याक्कै माथिको भ्यालु हामी हेर्छौँ 24। 12 टाइम्स 2 भनेको 24 छ। 12 टाइम्स 2 भनेको 24 छ। 1 आयो, तल 3 झऱ्यो। अब यहाँनिर 12 टाइम्स 1 भनेको 12ऐ गर्नु पऱ्यो, होइन? माइनस 1 आयो। यो भनेको हाम्रो कोसन्ट हुन गयो, 1 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 12 के छ त? हाम्रो डिभाइजर छ है, डिभाइजर हुन गयो। नेक्स्ट क्वेसन, 12 छ अनि यहाँनिर 452 छ। 12 र 452 छ र यहाँनिर हाम्रो टेबल जुन छ, 12 छ। अब 445 गर्दाखेरि यो टेबल तपाईँहरूले आफ्नो कपीमा लेखेर गर्दा चाहिँ ठिक हुन्छ है। कपीमा लेख्नुभयो भने जे होस् तपाईँहरूलाई याद भइरहेको छ नि त, होइन? यहाँनिर ल, यो टेबल यहाँनिर ल्याएँ मैले। 45को काम गर्दाखेरि हेर्नुहोस् त, यहाँनिर 45 भनेको त यो बिचमा पर्न जान्छ। 45 त यहाँनिर पर्छ 45। अब 45भन्दा ठ्याक्कै माथिको 12को मल्टिपल 36 छ, त्यही भएर हामीले 12 टाइम्स 3 भनेको 36 गर्छौँ। 5 माइनस 6 त हुन सक्दैन, 45 36 गर्नु पऱ्यो। यसले एक भ्यालु दिन्छ, यो भनेको 15 हुन्छ, 4 भनेको 3 हुन्छ। अब 15 माइनस 6, 15 माइनस 6 भनेको 9 हुन्छ, 3 माइनस 3 0 हुन्छ। त्यही भएर यहाँ 0 9 आउँछ, यता तल 2 2 झर्ने भयो है। नेक्स्ट हेरौँ, यहाँनिर 92 छ। 92 भनेको कहाँनिर पर्छ? 84 र 96को बिचमा, सरी, 84 लेखेको छु, 84 र 96को बिचमा के पर्छ त? 92 पर्छ। अब 96 लिन मिलेन, त्यही भएर हामीले 12 टाइम्स 7 भनेको 84 लिनु पऱ्यो। अब 92 माइनस 84 भनेको कति आउँछ यहाँनिर? 84देखि 92सम्म गन्दै जाने, 85, 86, 87, 88, 89, 90, 91, 92 भनेपछि 8 आउँदो रहेछ, होइन? भनेपछि आठवटा सामान कसैले नि पाएन र प्रत्येक मान्छेले चाहिँ 37वटा सामान इक्वली डिभाइड गर्न सकिँदो रहेछ। यो हाम्रो कोसन्ट हुन गयो, यो हाम्रो रिमाइन्डर हुन गयो र 12 भनेको हाम्रो के भयो त? डिभाइजर हुन गयो है। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर 12 नम्बरमा के छ त क्वेसन? हामीले 452 हेऱ्यौँ है। अब 12 छ अनि।
अनि यहाँ 496 भनेर छ। 496, सुरुमा 49 माथि काम गर्नु पर्यो। 49 माथि काम गर्दा यहाँनिर हेर्नुहोस् त, 49 त यहाँनिर पर्छ, होइन? 49 त्यहाँनिर पर्ने भयो। 36, सरी, 49 चाहिँ हाम्रो ठ्याक्कै यहाँनिर चाहिँ पर्ने भयो है। 48 र 68को बिचमा चाहिँ 49 पर्छ। 60 लिन मिलेन, होइन? 60, 72 त लिनै मिलेन। हामीले ठ्याक्कै 49भन्दा माथिको कुन छ? 48 छ नि। 12 टाइम्स 4 भनेको 48 हुन्छ, माइनस 1 भयो यहाँ, यहाँनिर 6 आयो अब, होइन? 49 माइनस 48 भनेको कति हुन्छ त? 49 माइनस 48 भनेको 1 आउँछ। यहाँ 16 आइपुग्यो। अब 16 भनेको त 12 र 24को बिचमा के छ? 16 छ। यहाँनिर अब हामीले 24 लिने मिलेन। 16भन्दा ठ्याक्कै माथिको 12को मल्टिपल भनेको 12नै छ। 12 टाइम्स 1 भनेको 12 हुने भयो। यहाँनिर 4 आयो। त्यही भएर हाम्रो 41 भनेको के भयो त? कोसेन्ट हुन गयो र 4 भनेको हाम्रो के भयो यहाँनिर? रिमाइन्डर हुन गयो है। यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? 12 छ, 546 भनेर छ। 12 छ र 546 छ। यहाँनिर 12को टेबल, यसलाई अलिकति यता चाहिँ लेखौँ होला है। 12 छ, यहाँनिर नम्बर चाहिँ 13, 12 छ अनि यहाँ 546 छ। अब 5 र 4 54 छ। 54लाई लिनु पऱ्यो, 5 एलोनलाई लिन पाइँदैन। 54 भनेको यहाँनिर आउँछ है। 48 र 68, 60को बिचमा चाहिँ 54 आउँछ, होइन? अब ठ्याक्कै 54भन्दा माथि 12को मल्टिपल कति छ? 48 छ। 12 टाइम्स 4 भनेको 48 भयो। यहाँनिर 6 आयो, तल 6 झऱ्यो। अब यहाँनिर 66 यो बिचमा हुन्छ। ठ्याक्कै 66भन्दा माथि 12को मल्टिपल 60 छ। त्यसैले 12 टाइम्स 5 भनेको हामीले 60 गर्छौँ। यहाँनिर 6 आउन गयो। 45 भनेको हाम्रो कोसेन्ट हुन गयो। 6 भनेको हाम्रो के भयो त? रिमाइन्डर हुन गयो, होइन? यसरी हामीले काम गर्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। अब नेक्स्ट क्वेसनमा के छ त? 12 छ अनि 596 छ, होइन? 59 भयो यहाँ। 59 भनेको त कहाँनिर पर्छ होला त? 48 र 60को बिचमा चाहिँ हाम्रो के पर्छ त? 59 पर्छ है। यहाँ 59 यहाँ बिचमा पर्ने भयो। अब 5 60 लिन मिलेन, त्यही भएर 59भन्दा ठ्याक्कै माथिको भ्यालु कुन छ? 48 छ। 12 टाइम्स 4 भनेको के भयो? 48 हुने भयो। यहाँनिर अब 59 माइनस 48। अब यहाँनिर हेरौँ एकचोटि। 9 माइनस 8 भनेपछि 1 हुने भयो। 5 माइनस 4 भनेको 1, 11 आयो, यतापट्टि 6 झऱ्यो, होइन? 11 त आउन मिल्यो, किनभने 11वटा सामान त 12जना मान्छेले दिन सकिँदैन, होइन? अब यहाँनिर 116 आयो। 116 भनेको यहाँनिर पर्छ है। 108 र 120को बिचमा 116 पर्छ। 120 लिन मिलेन, यहाँनिर हामीले 9 गर्छौँ, 108। अब 116 माइनस 108ले हामीलाई भ्यालु दिन्छ, रिमाइन्डर 8को भ्यालु दिन्छ, ठिक छ। 116 माइनस 108, यहाँनिर 16को कुरा आउँदा 108देखि 116सम्म गन्दै जानु न एकचोटि। 108, 109, 110, 111, 112, 113, 114, 115, 116, त्यहाँसम्म गन्दै जानु भने सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ। 8 आयो। यहाँनिर हाम्रो 49 भनेको के भयो त? कोसेन्ट हुन गयो। 8 भनेको हाम्रो के भयो? रिमाइन्डर हुन गयो। 12 भनेको हाम्रो डिभाइजर त छँदैछ यहाँनिर। नेक्स्ट क्वेसन भनेको के छ त? 12 छ अनि 637 छ है। अब 637 हेर्दाखेरि सुरुमा 63 हेर्नु पर्यो। किन 63 हेर्नु पर्यो भन्दा 6लाई मात्र त जान सक्दैन। 63 भनेको यहाँनिर पर्छ है, 60 र 72को बिचमा। 63भन्दा ठ्याक्कै माथिको 12को मल्टिपल कति छ? 60 छ नि, होइन? त्यही भएर यहाँनिर 12 टाइम्स 5 भनेको हामी 60 गर्छौँ। 63 माइनस 60 भनेको 3 आउँछ, यहाँ 7 झऱ्यो। अब 37, 37 भनेको यहाँ चाहिँ 36 र 48को बिचमा के छ त? 37 छ। यहाँनिर अब 37भन्दा ठ्याक्कै माथि 12को मल्टिपल भनेको कति छ? 36। 12 टाइम्स 3 भनेको 36। यो भ्यालु कति आउँछ? 1 आउन जान्छ, होइन? नेक्स्ट क्वेसन छ यहाँनिर हाम्रो 12 छ, यतापट्टि 743 छ। 12 र 743।
यहाँनिर सुरुमा 74लाई हेर्नु पर्यो हैन, 74लाई हेर्नु पर्यो। यहाँनिर हाम्रो 74 यहाँनिर छ। अब 72 र 84 को बिचमा 74 छ। यहाँनिर अब 12 टाइम्स 6 भनेको 72 हुन्छ। यहाँनिर 2 आयो, यहाँनिर 3 आयो है, 23 आयो। अब 23 भनेको त 12 र 24 को बिचमा 23 हुन्छ हैन। 23 भनेको 12 र 24 को बिचमा हुने भयो। भनेपछि अब 24 त युज गर्न पाइएन, त्यही भएर हामीले 12 युज गर्नुपर्ने हुन्छ। 6 12 टाइम्स 1 भनेको 12 हुने भयो, यहाँनिर आउने भयो 11 हैन। सो 11वटा सामान कसैले पनि पाउने भएन, त्यत्तिकै रहने भयो। र प्रत्येक 12जना मान्छेले चाहिँ 61वटा सामान पाउने जस्तो भयो यहाँ है। नेक्स्ट क्वेसन हाम्रो 12 छ र 743 त हामीले गरिसक्यौँ, 784 है। सुरुमा अब यहाँनिर के छ, 78 छ। 78 पनि यहीँनिर पर्ने भयो। 72 र 84 को बिचमा 78 पर्ने भयो। ठ्याक्कै यहाँ पनि हामीले अब 12 टाइम्स 6 भनेको चाहिँ 72 गर्छौँ सुरुमा। 8 माइनस 2 भनेको 6, यहाँनिर 4 झऱ्यो, अब 64 आयो। 64 पनि छैन, 64 यहाँ छ है। 64 चाहिँ 60 र 72 को बिचमा 64 छ। यहाँनिर अब 12 टाइम्स 6 गर्न पाइएन 72, त्यही भएर 60 भन्दा ठ्याक्कै माथिको भ्यालु कुन छ हैन, 60 छ। त्यही भएर 12 टाइम्स 5 भनेको 60 गर्ने, यहाँनिर 4 आयो। 65 भनेको हाम्रो के भयो त, कोसेन्ट भयो, 4 भनेको हाम्रो रिमाइन्डर हुन गयो है। अर्को क्वेसन छ हाम्रो 12 छ अनि 817 छ है। अब सुरुमा 81 लिनु पर्यो। 81 भनेको कहाँ छ त, यहाँ हाम्रो 78 र 84 को बिचमा यहाँनिर पर्छ 81 हैन त, 81 यहाँ बिचमा पर्छ। अब ठ्याक्कै 81 भन्दा माथिको 12 को मल्टिपल कति हो, 72 हो। त्यही भएर 12 टाइम्स 6 भनेको 72 गर्ने। 72देखि 81 गन्दै जानु, 73, 74, 75, 76, 77, 80, 81 गर्दा 9 आउँछ यहाँनिर, तल झऱ्यो 7। अब 97 भनेको त यहाँनिर पर्छ, 96 र 108 को बिचमा के पर्छ त, 97 पर्छ है। ठ्याक्कै माथिको भ्यालु लियो भने 12 टाइम्स 8 भनेको 96 आउँछ, यहाँनिर 1 आयो हैन। 68 भनेको हाम्रो के भयो त, कोसेन्ट हुन गयो, 1 भनेको हाम्रो रिमाइन्डर हुन गयो हैन। यसरी गरियो। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर 12 छ, यतापट्टि 856 छ है। यहाँनिर गन्दै जाने, 12 5 जा 60, 12 6 जा 72, 12 7 जा 84। अब सबसे नजिकको भ्यालु त 84 नै हुने भयो, किनभने अब 96 आउँछ यहाँ र 12 7 इज 84 भयो, यहाँ 1 आयो, यहाँ 6 आयो। त्यसै गरी 12 टाइम्स 1 12 हुन्छ, किनभने 12 टाइम्स 2 भनेको 24मा गइहाल्छ, त्यही भएर यहाँनिर 4 आउने भयो। अब नेक्स्ट क्वेसन छ हामीसँग 12 छ, यहाँनिर 883 छ। अब सुरुमा 88 माथि काम गर्नुपर्ने भयो, सिङ्गल 8 माथि हामीले काम गर्न सक्दैनौँ। भनेपछि 12 5 जा 60, 12 6 जा 72, 12 7 इज 84 हुन्छ है। 12 7 इज 84 हुन्छ, किनभने अब 12 टाइम्स 8 गऱ्यो भने 96 हुन्छ हैन। 96 त चाहिएन हामीलाई, त्यही भएर 12 टाइम्स 7 भनेको 84 गर्नुपर्ने हुन्छ। यहाँनिर 8 माइनस 4 भनेको 4 आउँछ, यो 3 तल झर्ने भयो। अब 12 2 जा 24, 12 3 जा 36, अब 36 गरेर हामीले 12 टाइम्स 4 भनेको 48 गऱ्यौँ भने त 43 माइनस 48 हुँदैन, त्यही भएर 12 टाइम्स 3 भनेको 36 हुने भयो। अब 43 माइनस 36 भनेको कति हुने भयो, 7 हुने भयो यहाँनिर है। 73 भनेको हाम्रो कोसेन्ट हुने भयो, 7 भनेको हाम्रो रिमाइन्डर हुने भयो र 12 भनेको हाम्रो के छ त, डिभाइजर छ हैन। हामीले यहाँनिर के को हेऱ्यौँ त भन्दा 2 डिजिट नम्बर 12ले डिभाइड गर्दा के के कुराहरू आउँदो रहेछ भन्ने कुराहरू यहाँनिर हेऱ्यौँ है। र के क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, जस्तै 12 छ, यहाँनिर 999 छ, अर्को छ यहाँनिर 12 छ अनि यहाँनिर 84 अनि 0 छ हैन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 963 छ। त्यसै गरी अर्को क्वेसन भनेको यहाँनिर 880 छ अरे हैन। र लास्ट क्वेसन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ, 12 छ यहाँनिर 950 छ अरे।
ल, यो क्वेसन एकचोटि प्र्याक्टिस गर्नु होला। र क्वेसन्सहरू यो क्वेसन गर्नु भने जे होस् सबै क्वेसन्स तपाईँहरूले 12को गर्न सकिहाल्नुहुन्छ मजाले, ठिक छ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा प्रब्लम सल्भ गर्दाखेरि पनि केही प्रब्लम भयो भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ है। So thank you for watching.